अब आजको गेम चाहिँ एकदमै प्रेसर म्याच थियो हाम्रो लागि होइन। सुरुमा स्टार्टिङ चाहिँ हाम्रो लिग धेरै नै राम्रो भएको थियो, दुईवटा म्याच हामी विन। त्यस पछाडि हाम्रो टर्निङ पोइन्ट चाहिँ अलिकति हामीलाई धेरै प्रेसर चाहिँ झापाको म्याच जुन लास्टमा ड्र भएपछि चाहिँ हाम्रो टर्निङ पोइन्ट चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट भयो। त्यस पछाडि ललितपुरसँग राम्रो खेल्दा खेल्दै हामी हार्यौँ, काठमाडौँसँग चाहिँ हामीले खेल्नै सकेनौँ होइन, त्यो इम्पोर्टेन्ट पोइन्ट थियो त्यो पनि। अब आजको म्याच चाहिँ झन् उनीहरूले 11जना सब्सटिट्युट प्लेयर खेलाए पनि उनीहरूको जस्तोसुकै प्लेयर खेलाए हामीलाई त्यो प्रेसर चाहिँ छुट्टै प्रेसर हुन्छ कि म्याचको कन्डिसनमा म्याच आज त्यो प्लेयर मैले भोगेर पनि आइसकेको थिएँ, जस्तोसुकै भए नि हामीले एउटा बल मिसपास गर्न साथ हामी गोल खान्छ कि भन्ने, त्यसमाथि झन् सुरुमै गोल कन्सिड जसप्रित कार्कीले धेरै राम्रो उत्कृष्ट गोल गर्यो होइन। त्यसपछि झन् डबल प्रेसर चाहिँ अब हामीलाई डबल एडभान्टेज थियो विन र ड्रमा, त्यो हिसाबले पनि हामी मोर ओभर एट्याकिङ चाहिँ गेम खेल्ने, तर मोर ओभर चाहिँ हामी स्ट्रक्चरमै बसेर चाहिँ ड्रको पनि हामीले चाहिँ सोचेको थियौँ होइन, त्यही अनुसारको स्ट्राटेजी बनाएको थियो। तर सुरुमै गोल खायो, तर गोल खाइसके पछाडि हामीले मोमेन्टम अलिक चेन्ज गर्नै पऱ्यो। चेन्ज गर्दाखेरि चाहिँ एउटा पेनाल्टी चाहिँ टर्निङ पोइन्ट भयो हाम्रो लागि। त्यो गोल भइसकेपछि चाहिँ हामीलाई अलिकति सहज भयो बल पोजिसनदेखि लिएर। त्यस पछाडि फेरि जुन बारबोजा र ऊ सब्सटिट्युट भइसकेपछि फेरि प्रब्लम चाहिँ क्रिएट भइरहेको थियो होइन, किनभने उनीहरू एउटा उत्कृष्ट प्लेयरहरू हो। त्यो फेजमा हामीले त्यो प्रेसर म्याचमा त झन् त्यो डबल प्रेसर हुँदो रहेछ उनीहरू झन् म्याच छिर्दाखेरि चाहिँ होइन। अब चाहिँ प्रेसर रिलिज भयो हाम्रो जहाँसम्म लाग्छ। अब मेनली इन्जुरी प्लेयरहरू चाहिँ कमब्याक, अब रेड कार्ड युसुफ पनि कमब्याक हुने चान्सेस अब धेरै भयो होइन। अब त्यसले गर्दाखेरि नेक्स्ट म्याचमा चाहिँ हामी फुल्ली अब यो प्रेसरबाट रिलिज भएर चाहिँ अब नेक्स्ट म्याच चाहिँ हामी त्यही अनुसारले चाहिँ प्लानिङ गरेर चाहिँ अगाडि आउँछ।
जस्तो अब चितवनलाई नै पहिलोपटक यो थर्ड सर्किटमा आउँदाखेरि चाहिँ पहिलोपटक प्लेअफमा पुगेको छ, योभन्दा पहिला प्लेअफमा पुग्न सकेको थिएन।
हजुर
तपाईँको फर्स्ट टार्गेटै यही भन्नुभएको थियो होइन, फर्स्ट टार्गेट पुगेको छ होइन, यसलाई कसरी लिनुभएको छ र अब चाहिँ पोखरासँग खेल्ने हो होइन, अब त्योभन्दा अगाडि जानको लागि त्यो म्याचलाई कसरी हेर्नु?
हजुर हजुर। अब मेनली मेरो उद्देश्य नै त्यही थियो होइन। मेरो उद्देश्य चाहिँ जुन मलाई कोचमा एप्रोच गरिसकेपछि चाहिँ पहिला पोखरा थन्डर्समा थिएँ, पोखरा थन्डर्सलाई चाहिँ एउटा एभरेज टिम थियो, त्यसलाई पोखरा थन्डर्सलाई चाहिँ एउटा क्वालिफाइङ राउन्डसम्म चाहिँ लान सफल भएको थिएँ। यो पाल पनि चितवनले चाहिँ मलाई फर्स्ट एप्रोच गर्यो। एप्रोच गरेदेखि नै जुन ओनर हुनुहुन्थ्यो उहाँले चाहिँ एकदम फुटबल प्यासनेट मान्छे होइन, योपाल चाहिँ एनी how चाहिँ हामी टिम स्ट्रङ बनाएर चाहिँ लिएर जानुपर्छ भन्ने थियो। अनि त्यो हिसाबले पनि टिमहरू अक्सनमा पनि हामीले अब जुन यङ प्लेयरहरू चाहिँ पार्न सक्दाखेरि हामी धेरै खुसी पनि भएको थियौँ होइन। त्यसमाथि विदेशी प्लेयरहरू, तर विदेशी प्लेयरहरू हामीले अझ जुन हाम्रो अगाडि थ्रेट हुनुपर्छ अपोनेन्टलाई, त्यो थ्रेट चाहिँ अझ पनि त्यति देखिरहेको छैन। अब जस्तै जुन स्ट्राइकरहरूको थ्रेट हिजाजी बारबोजाहरूको थ्रेट छ धनगढीबाट, त्यस्तै ललितपुरबाट छुट्टै नम्बर 11को थ्रेट छुट्टै छ होइन। त्यस्तो खान किसिमको थ्रेट चाहिँ अझ नै हामीले दिन सकिरहेको छैन होइन। तर पर्सिको म्याचमा चाहिँ ओभरअल सबै रिलिज गरेर चाहिँ जुन हिसाबले चाहिँ अब पोखरा थन्डरसँग हामीले फेरि सेकेन्ड म्याच खेल्दैछौँ होइन, त्यसले गर्दाखेरि उनीहरू चाहिँ एउटा हामीले क्वालिफाइङमा हराएको, अब त्यो रिभेन्ज लिन टाइपकोले पनि खेल्छ। त्यही अनुसारले चाहिँ अब नकआउट टुर्नामेन्ट जस्तै हामी क्वार्टर फाइनलबाट चाहिँ अब स्टार्ट गरे जस्तै हुन्छ होइन। त्यो म्याच पनि धेरै नै इम्पोर्टेन्ट छ। मेनली अब मेरो पूर्व क्लब भए तापनि होइन, अबको टार्गेट भनेको चाहिँ हामीले कसरी हुन्छ चाहिँ टिमलाई चाहिँ फाइनल राउन्डसम्म चाहिँ पुर्याउने, फाइनलसम्म पुर्याउने चाहिँ एउटा टार्गेट लिएर चाहिँ हिँड्छ।
अनि जस्तो अन्जनको जर्सी नै अगाडि देखायो होइन, त्यसको मतलब चाहिँ सिजन इन्ड हुने सङ्केत पनि देख्यो हामीले।
हजुर हजुर।
इन्जुरी कस्तो हो र कति टाइमलाई आउट हुने हो, अब बाँकी खेलमा चाहिँ के हुन्छ?
अब त्यो इन्जुरी, उसको इन्जुरी कन्सर्नमा चाहिँ त्यस्तो एकदम मेजर इन्जुरी चाहिँ छैन भनेर भनिरहेको छ होइन। ट्रिटमेन्ट चाहिँ गरिरहेको छ होइन। तर फाइनल्ली अब त्यो मलाई चाहिँ फिजियोले अब जुनले चाहिँ उनीहरूले चाँडै रिकभर गरिदियो भने चाहिँ त्यो टिमको लागि चाहिँ बेनिफिट हुन्छ। अब भएन भने चाहिँ उसलाई चाहिँ अब जबरजस्ती एज फोर्सली चाहिँ टिममा चाहिँ खेल्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ किन उसको फ्युचर बिगार्नुलाई त्यो अनुसारले चाहिँ खेल्न चाहिँ एज अ कोच चाहिँ मबाट चाहिँ हुँदैन होइन त्यस्तो। तर इम्पोर्टेन्ट प्लेयर हो जहाँसम्म लाग्छ। एउटा उसले चाहिँ first match, second match, third match, fourth म्याचमा चाहिँ इम्प्रुभ गर्दै गइरहेको थियो होइन। अब इन्जुरी हुन पुग्यो, इन्जुरी पनि अब मेजर इन्जुरी चाहिँ छैन, माइनरै भनेर भनेको छ होइन। अब त्यसलाई चाहिँ अब त्यो कन्सर्न गरिसकेपछि मात्र अनि त्यही अनुसारले चाहिँ प्लान गर्छ।
जस्तो चाहिँ अब चितवनको भनौँ न ओनरसिपको कुरा गर्नुपर्दा चाहिँ एकदमै भनौँ इमोसनल ओनर हुनुहुन्छ होइन।
हजुर
अब हामीले सुरुवाती दुई सिजन हेऱ्यौँ, क्वालिफाई हुन सकेको थिएन, यो पटक पनि त्यो ओनर्स बक्समा चाहिँ सबैभन्दा भोकल ओनर हुनुहुन्छ। अब त्यस्तो ओनर हुँदाखेरि चाहिँ अब फुटबल पनि बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई, सहज हुन्छ कि तपाईँलाई एज अ कोच बढी प्रेसर फिल हुन्छ?
हजुर। अब त्यो यङ ब्लड भन्छ नि, यङ ब्लड, यङ जेनेरेसन। अब उसलाई चाहिँ दुईचोटि चाहिँ क्वालिफाइङ गराउने जस एनएसएल स्टार्टिङ भएदेखि एकदम ठुलो चाहना हुँदाहुँदै पनि त्यो टिमले चाहिँ क्वालिफाइङ राउन्डसम्म पनि नपुग्दाखेरि चाहिँ उसलाई चाहिँ छुट्टै त्यो देखिन्छ होइन। त्यो गेम उसमा अब जुन बाहिरबाट कराइरहेको हुन्छ, तर हामीलाई एज अ कोचलाई उसले ओनर एज अ ओनर भएर चाहिँ त्यो अनुसारले चाहिँ ट्रिट चाहिँ भएको छैन, किनभने हामी ओभरअल रेस्पोन्सिबिलिटी पुरै मेरै छ होइन। मैले नै सबै रेस्पोन्सिबिलिटी लिएको छु। त्यसले गर्दा उसले चाहिँ सपोर्ट चाहिँ जस उसले सक्ने जति फेसिलिटी दिएर चाहिँ प्लेयरहरूलाई चाहिँ गरेको कारणले गर्दाखेरि पनि अब त्यो कहिलेकाहीँ अब त्यो डिसिजन हुन्छ, रेफ्रीहरूको डिसिजन रङ हुन्छ। रेफ्रीहरू पनि हाम्रो राम्रो रेफ्रीहरू पनि छन् होइन। अब त्यो रेफ्री भनेको चाहिँ त्यो एउटा जहिले पनि बायस हुने नै हो होइन। म बाहिर टच लाइनमा बस्दा नि मैले पनि कराइरहेको हुन्छु, अब उनीहरूले ल अनुसारले चाहिँ गराउने हो जे गर्दाखेरि। अब अस्तिको पेनाल्टीकै कुरा, त्यो पेनाल्टी नै थियो, तर डिसिजन अलिकति लेट दिँदाखेरि चाहिँ त्यो सिनारियो चाहिँ त्यो क्रिएट हुँदो रहेछ होइन। अब मेनली भन्दाखेरि चाहिँ एउटा प्यासनेट अब यस्तो यङ इन्भेस्टर छ, अब उनीहरूले चाहिँ उनीहरूको चाहना चाहिँ टिम चाहिँ माथि जाओस् भन्ने हुन्छ, त्यही जोस चाहिँ अब यङ कारणले गर्दाखेरि पनि त्यो चाहिँ देखिरहेको जस्तो लाग्छ मलाई।
जोनाथनको इन्जुरी अब अस्तिको गेम पनि मिस भएन, आज पनि चाँडै निकाल्नु भयो, 100% छ कि?
हजुर,
अनि अब युसुफ आएपछि विदेशी म्यानेजमेन्ट गर्न चाहिँ कतिको गाह्रो हुन्छ अब?
अब त्यो चाहिँ त्यो म्याचमा चाहिँ छुट्टै नै हुन्छ जस्तो लाग्छ मलाई फिल, किनभने हामीलाई सबै हामीसँग जति सोर्स छ, जुन प्लेयरहरूको सोर्स छ, फरेन प्लेयरहरूदेखि लिएर प्लस नेपाली प्लेयरहरूको त्यो सोर्सको चाहिँ एउटा समग्रमा चाहिँ अब जुन प्रेसरबाट रिलिज भएको छ त्यो चाहिँ डिस्कसन गरेर चाहिँ एउटा one of the best team चाहिँ हामी पर्सि पोखरा थन्डरसँग चाहिँ निकाल्छौँ। 2 दिन टाइम छ, अब हेरौँ उसको इन्जुरी खासै अब आज पनि हामीले रेस्टै दिने भन्ने हिसाबले थियो, तर do or डाईको सिचुएसन थियो, let's see के हुन्छ भनेर चाहिँ उसले ट्राई गर्दा चाहिँ त्यति इन्जुरी चाहिँ कन्सर्न छैन।
जस्तो अब आज पनि 3 गोल त भयो, तर एउटा पेनाल्टीबाट भयो, एउटा ओन गोल भयो, त्यो फिनिसिङमा त्यति धेरै देख्न सकिरहेको छैन।
हजुर,
अब 2 दिन बाँकी छ, पोखरासँगको गेममा चाहिँ कहाँनिर अलिकति चाहिँ कन्सर्न छ टिम जस्तो लाग्छ, कहाँनिर अलिकति काम गर्नुपर्ने?
अब मेनली भन्दाखेरि अब प्लेयरको क्वालिटी नै हो। अब जुन थ्रेट टोरिक हुँदाखेरि जुन बलहरू उसले सप्लाई गर्छ र ऊ आफै पनि स्कोर गर्नलाई चाहिँ एकदमै राम्रो छ होइन। त्यो थ्रेट चाहिँ उसलाई अब आज मेनली रिकभर फुल्ली नै टाइम चाहिँ उसलाई नखेलाको कारण पनि त्यही हो होइन। टोरिक आइसकेपछि चाहिँ अपोनेन्टलाई चाहिँ त्यही अनुसारको थ्रेट चाहिँ हुन्छ होइन। उसले स्कोर पनि गरिरहेछ, उसले जुन की पासेसहरू निकाल्न पनि हो निकालिरहेछ होइन। अब हामीले चाहिँ काम चाहिँ भोलि 2 दिनमा चाहिँ ओभरअल चाहिँ त्यसमा नै हामी चाहिँ काम चाहिँ गर्छौँ।
कोच जसरी अमन राईले स्टार्ट गराउनु भएको छैन गोलकिपरमा, विशाल श्रेष्ठ यसभन्दा अगाडि पनि खेलिरहनु भएको थियो, मफसलको टुर्नामेन्ट हेर्दा त्यस्तो नराम्रो सिजन बितिरहेको छैन। आज पनि टिमले कोअपरेट थियो, तर विशाल श्रेष्ठले चान्स पाउनुहुन्छ कि भन्ने मलाई चाहिँ व्यक्तिगत लागेको थियो, तर विशालले आज पाउनु भएन।
हजुर,
आगामी खेलमा विशाललाई देख्न सक्छौँ र त्यो फर्स्ट चोइस गोलकिपरसँग के भिन्नताले गर्दा उहाँले चान्स पाउन सक्नु भएन?
अब एज अ प्रोफेसनल प्लेयर चाहिँ होइन, हामीले जुन लिनपर्ने लिइसकेका थियौँ होइन। अब त्यो चाहिँ ओभरअल चाहिँ अब दुई समग्रमा आउँदाखेरि रिजल्टै काउन्ट हुन्छ मेनली भन्दाखेरि होइन। 2 सिजन विशालै थियो, उत्कृष्ट प्रदर्शन पनि गरिरहेछ। अब मेनली चाहिँ विशाल हुँदा विशाललाई रिटेन गर्दा पनि हामीले अर्को किपर लिएर आउनेको कारण चाहिँ त्यही अब यही हो, रिजल्ट हो, रिजल्ट ओरिएन्टेड हो। रिजल्ट दिन सक्यो भने प्लेयर ऊ हुन्छ होइन। अब आज अब विशाललाई मैले छिराउन पनि सक्थेँ होइन, तर आज लास्टमा चाहिँ जुन हामीले किपर चेन्ज गऱ्यौँ होइन, किपर चेन्ज उसले नि उत्कृष्ट सेभ गर्यो, ऊ पनि त्यही अनुसारको क्यापेबल छ। त्यो मेन चाहिँ चान्सेस पाउनु पऱ्यो, प्लेयरहरूले टाइम पाउनु पऱ्यो, त्यो टाइममा चाहिँ उनीहरूले विश्वास दिलायो भने त्यही अनुसारको चाहिँ चेन्जेस हुन्छ। अब त्यही अनुसारले तपाईँले भने जस्तै पर्सि त्यो चेन्जेसहरू पनि हुनसक्छ होइन। त्यो चाहिँ हामीले चाहिँ एउटा डिस्कसन गरेर एउटा सोल्युसन निकालेपछि मात्र चाहिँ एउटा फिक्स गरेर चाहिँ अनि त्यही अनुसारले चाहिँ टिम एड हुन्छ।